पोस्टरिङ पनि निकाल नि त।
निम्ति एउटा परीक्षा गराइएको थियो। त्यस परीक्षामा आजसम्म पनि, हालसम्म पनि कुनै एउटा ठोस रिजल्ट दिन नसकेको हाम्रो जो आज अहिलेको वर्तमान अध्यक्ष श्रीमान अनित थापाले अहिलेसम्म पनि दिन नसकेको कारणले गर्दाखेरि हामी सुकिया माने भन्ज्याङ समष्टि सम्पूर्ण यस कुरालाई खण्डन गर्दै आज हामीले यस सुकिया माने भन्ज्याङ समष्टिमा पोस्टरिङ गरेका छौँ। विशेष हामीले यस पोस्टरिङ गर्नुको अर्थ के रहेको छ भनेदेखिलाई यस्तो प्रकारले हाम्रो पहाडको भविष्य जुन चाहिँ हाम्रो वर्तमान युवा युवतीको जुन भविष्यलाई उहाँहरूले आफूले मनचाहे रूपमा खेलेको हामी यहाँबाट स्पष्ट रूपमा देखिरहेका छौँ। र विशेष यस्तो मान्छेले यस्तो व्यक्तिलाई हामीले यहाँदेखि उता अगाडि हामीले कुनै पनि प्रकारले हामीले उहाँहरूलाई अगाडि लान सक्दैनौँ, अगाडि हामी भोट दिन सक्दैनौँ। विशेष उहाँहरूले हामी युवा युवतीलाई भोटको निम्ति मात्र खेलाइएको जस्तो हामीले यहाँबाट स्पष्ट रूपमा देखिरहेका छौँ। यसै कारणले आज हामीले यो कुरालाई खण्डन गर्दै पोस्टरिङ गरेका छौँ। धन्यवाद।
नमस्ते, म सुरज तामाङ, हाम्रो पार्टी घूम जोरबंगला समष्टिबाट। र आज विशेष हजुरहरूको सामु आउनुको मुख्य कारण के थियो भने विगतको दिनमा जो फर्जी टेट है जीटीएद्वारा गरिएको थियो, त्यसको विरुद्धमा आज हामीले घूम जोरबंगला समष्टिले पोस्टरिङ गरेका छौँ। टीवी हस्पिटलदेखि लिएर हाम्रो घूम जोरबंगला समष्टि घुम मार्केट मेन टाउनमा अनि जोरबंगला यसरी सुकिया रोडतिर हामीले आज घूम जोरबंगला समष्टिले यो पोस्टरिङ गरेर आज आएका छौँ। र विशेष अरू के भन्न चाहन्छु भने विगतको दिनमा हाम्रो जीटीएद्वारा जुन चाहिँ अब टेट इक्जामहरू गराइयो है, हाम्रो युवा भाइ बहिनीहरूको अब एउटा भोटको माध्यम बनाइयो हाम्रो भाइ बहिनीहरूलाई है, त्यसमा जति हाम्रो युवा भाइ बहिनीहरूको लागेको पैसा है, जति पनि रकम लागेको थियो त्यो फिर्ता गर्नुपर्छ भन्ने माग हामी घूम जोरबंगला समष्टिद्वारा पनि गर्छौँ। र अब उसो यस्तो उहाँले अब आफ्नो के अरे जीटीएद्वारा यो पैसाहरू फिर्ता गरिएन भने हामी घूम जोरबंगला समष्टि मैदानमा पनि उत्रिन्छौँ, हामी सडकमा पनि उत्रिनेछौँ। र आज यसरी हामीले पोस्टरिङ गरेर विरोध जनाएका छौँ। धन्यवाद।